नमस्ते, तपाईहरु सबैजनालाई स्वागत छ मेरो यस च्यानल साउथ कोरिया अपडेटमा। मैले क्यामेरा यसरी समातिरहेको छु, खास विशेष गरी यो भिडियो चाहिँ अर्को भिडियोसँग कनेक्टेड थियो, तर भिडियो लामो भएर चाहिँ मैले यो भिडियोलाई काट्नु परेको हो, किनकि यो भिडियो एकदमै इम्पोर्टेन्ट छ। विशेष गरी यो भिडियोको टपिकमा चाहिँ म के कुरा गर्नेछु भने, कोरिया आउनु भएको 6 महिना स्टुडेन्ट भएर 6 महिना आउनुभएको बेला चाहिँ तपाईहरुलाई एकदमै गाह्रो हुनेवाला छ, किनभने तपाईसँग ल्याङ्ग्वेज हुँदैन, तपाईसँग यहाँको कोरियाको बारेमा थाहा हुँदैन र सबैभन्दा इम्पोर्टेन्ट कुरा तपाईलाई कोरियन सरकारले वर्क पर्मिट दिँदैन। अनि त्यतिखेर चाहिँ कोरियामा 6 महिना चाहिँ सबभन्दा गाह्रो समयमा चाहिँ कसरी सर्भाइभ गर्ने, कसरी चाहिँ हुन्छ नि राम्रोसँग बस्ने, आफ्नो केयर गर्ने र मेन्टल्ली, फिजिकल्ली, इमोसनल्ली आफूलाई तयार गर्ने र फाइनेन्सियल्ली पनि आफूलाई तयार गर्ने भन्ने कुराहरू सिकाउन जाँदैछु। यो भिडियो नमिस गर्नु होला प्लिज। तपाईँको 5-10 मिनट कति मिनटको छ यो भिडियो, तपाईँले यो भिडियो हेर्नुभयो भने तपाईँको लाइफमा एउटा इम्पोर्टेन्ट भिडियो तपाईँहरूलाई यो भिडियो हुनेछ। मेरो भिडियो यो बनाउनुको कारण चाहिँ जस्ट तपाईँहरूको वास्ताको लागि हो, किनकि यो भिडियो मैले अर्को भिडियोसँग जोडेको थिएँ खास, त्यो मैले सिधै 17 मिनटको भिडियो बनाउन सक्थेँ, तर मैले काट्नुको मेन कारण चाहिँ कतिजनाले स्किप गरिदिनुहुन्छ, छोडिदिनुहुन्छ र यो भाग चाहिँ एकदमै इम्पोर्टेन्ट भाग चाहिँ छुटाउनुहुन्छ होला भनेर चिन्ता लागेर चाहिँ मैले यो भिडियो लिएर आएको। तपाईँको 10 मिनट चाहिँ यो भिडियो हेर्नमा खर्च गर्नुभयो भने तपाईँले रिग्रेट चाहिँ गर्नु हुँदैन। अनि मलाई आशा छ यो भिडियोले तपाईँलाई सहयोग गर्नेछ। हुन्छ, हामी भिडियो सुरु गरौँ है त। अब चाहिँ कोरियामा आइसकेपछि 6 महिना चाहिँ म साँच्चीकै भन्छु एकदम गाह्रो हुन्छ। 6 महिना काम पाइँदैन, कोही चिनेको पनि हुँदैन यहाँ। सोच्नुहोस्, अब पराई देशमा कोही चिनेको छैन, काम पनि छैन। अनि त्यसै गरी तपाईँले मैले भनेको कुराहरू ल्याउनु भएको छैन भने तपाईँको हालत के हुन्छ होला है त। त्यही भएर तपाईँले चाहिँ यो कुरामा प्रिपेयर भएर आउनुभयो भने अबको 6 महिना चाहिँ कसरी अगाडि बढ्ने भन्ने कुरामा चाहिँ म तपाईँलाई अलिकति भए पनि आइडिया दिन्छु है त। त्यो चाहिँ एकदमै इम्पोर्टेन्ट पोइन्टहरू मात्रै बोकेर लिएर आएको छु मैले 6वटा। सो फर्स्टमा चाहिँ मेक फ्रेन्ड्स, साथीहरू बनाउनुहोस्। तपाईँ कलेजको साथीहरू बनाउनुहोस्, नेपाली दाइ दिदीहरू बनाउनुहोस्। त्यसै गरी तपाईँ यस्तो फेमस एरिया जस्तै दोङदेमुनतिर गएर त्यहाँ नेपाली रेस्टुरेन्टमा खाना खान गएको बेला नेपाली दाईहरू, दिदीहरू, साथीहरू आएको हुन्छ त्यहाँ, उनीहरूसँग कम्युनिकेसनहरू गर्नुहोस्, साथीहरू बनाउनुहोस् अनि कनेक्सन चाहिँ बिल्डअप गर्नुहोस्। यो 6 महिना चाहिँ तपाईँले जब पाउनु भएन भने पनि it's okay. 6 महिना चाहिँ तपाईँले एउटा कम्युनिटीमा कनेक्सनमा तपाईँ बस्नुभयो भने 6 महिनापछि वर्क पर्मिट पाउँदाखेरि पनि तपाईँले काम खोज्दै गर्दाखेरि सजिलो हुन्छ। त्यो 6 महिनामा तपाईँलाई कति धेरै ग्रुपहरूसँग तपाईँ जोडिसक्नु भएको हुन्छ, फेसबुकको ग्रुपहरू छ, त्यो ग्रुपहरूमा एड गरिसकेको हुन्छ। त्यो ग्रुपमा तपाईँलाई चाहिँ कामको कुराहरू आयो भने, तपाईँलाई अफरहरू आयो भने तपाईँलाई चाहिँ थाहा हुन्छ। तपाईँ छुट्टिएर बस्नुभयो, साथी नै बनाउनु भएन भने तपाईँ एक्लो हुनुहुन्छ। त्यही भएर चाहिँ यो 6 महिना चाहिँ एकदमै साथीहरू बनाउनुहोस्, नआत्तिनुहोस्, नडराउनुहोस्, साथीहरू बनाउनुहोस्। साथीहरू बनाउनु भएन भने तपाईँ एकदमै डिप्रेस हुनुहुन्छ, किनभने तपाईँसँग फाइनेन्सियली पनि च्यालेन्ज हुन्छ, पढाइको प्रेसर हुन्छ। नेपालको पढाइ जस्तो हुँदैन, यहाँको पढाइ एकदमै असाइनमेन्टहरू एकदमै राम्रो गर्नुपर्ने हुन्छ, क्लासहरू एटेन्ड गर्नुपर्ने हुन्छ। त्यसै गरी तपाईँको काम नपाएको टेन्सन हुन्छ, तपाईँको ऋण हुनसक्छ, ऋणको टेन्सन हुन्छ। साथीभाइ बनाउनु भयो भने एउटाले अर्कालाई उत्साह दिन मिल्छ, उसको जिन्दगी, उसको लाइफ देख्दा ए मेरो जस्तै त रहेछ नि उसलाई पनि भन्ने हुन्छ होइन। अनि काम खोज्ने कुराहरूमादेखि लिएर सबै कुरामा सहयोग चाहिँ मिल्छ, अनि एउटाले अर्कालाई उत्साह दिने कुराहरू त भइ नै गयो। त्यसै गरी दोस्रो कुरामा चाहिँ तपाईँले पैसा आफूले लिएर आउनुभएको पैसा चाहिँ अलिक कम्ती खर्च गर्नुहोस् है त। सुरुमा आउने बित्तिकै ए त्यति खर्च गर्छु, यो मसँग पैसा छ भनेर त्यस्तो नगर्नुहोस्। 6 महिना भनेको लङ पिरियड हो है त। त्यही भएर त्यसको लागि इनफ पैसा चाहिँ बोकेर आउनुहोस्, खर्च कम गर्नुहोस् होइन, त्यो भएपछि तपाईँलाई सजिलो हुन्छ है त। अब त मैले अघि भने 1 लाख रुपियाँ, कम्तीमा 1 लाख रुपियाँ बोकेर आउनुहोस् भनेको छु, किनभने सबैको अवस्था त्योभन्दा बेसी बोक्न सक्ने हुँदैन र अलिकति कम्तीमा 1 लाख बोकेर आउनुभयो भने तपाईँलाई अलिकति भए पनि सस्टेन गर्न गाह्रो हुँदाखेरि चाहिँ तपाईँलाई सस्टेन गर्न सजिलो चाहिँ हुन्छ है त। त्यसै गरी तपाईँको चाहिँ पैसा अलिक खर्च कम गर्नुहोस्। जस्तै तपाईँले चाहिँ नेपालबाट टुथपेस्टहरू भनौँ, ब्रस, कोलगेटहरू बोकेर ल्याउनु पऱ्यो भने यहाँ किन्नु परेन नि, अन्त सानो सानो कुराले नि एकदम इफेक्ट पार्छ यहाँ। तपाईँ नेपालबाटै खानेकुराहरू अलिअलि ल्याउनु भएको छ भने तपाईँलाई अलिकति नेपाली खाना खान मन लागेको बेला चाहिँ त्यही खान सक्नुहुन्छ कतिचोटि होइन, अनि आफैले पकाउन सक्नुहुन्छ कतिचोटि, त्यो भयो। त्यसै गरी तपाईँ यहाँ आइसकेपछि चाहिँ कतिजनालाई वर्क पर्मिट नदिए पनि हामी कतिजना स्टुडेन्टहरू चाहिँ इलिगली काम गर्ने कुराहरू हुन्छ, गरिरहेकै हुन्छन्। धेरै साथीभाइहरू छन्, अस्ति पनि मैले धेरैको केसहरू देखेको छु कि उनीहरूले त्यसरी काम गरिरहेको छ कम सेलेरीमा, तर कामहरू चाहिँ गर्ने कुराहरूले फाटोफुट्ट गरिरहेको हुन्छ। गर्दा अलिक सेफ हुनु चाहिँ म भन्छु। मेरो 3 नम्बरको कुरा चाहिँ त्यसरी काम गर्दाखेरि अलिकति सेफ भएर काम गर्नु होला। काम गर्ने कपडाहरू लाउनु भन्दा पनि अलिकति राम्रै खालको कपडाहरू लाएर जाने, ताकि मान्छेलाई शङ्का नहोस् होइन, त्यो कुराहरू छ। त्यसै गरी तपाईँको चाहिँ काम गर्ने ठाउँहरू कस्तो छ, जस्तो पायो त्यस्तै काममा नजानु होला। विशेष गरी तपाईँहरू कम्पनीतिर छिर्दै गर्दाखेरि चाहिँ अलिक विचार गरेर ध्यान गरेर जानु होला, किनकि कति ठाउँमा चाहिँ तपाईँले काम गर्नुहुन्छ तर उनीहरूले तपाईँलाई पैसा नदिकन निकालिदिन्छ, त्यो केस पनि छ है त। त्यही भएर प्रिपेयर हुनुहोस् तपाईँहरू चाहिँ यो कुराहरूको लागि पनि। अनि अलिक विचार गरेर अलिक भरपर्दो साथीहरूको रेकमेन्डेसनबाट, सुझावबाट मात्रै जानु होला काम गर्नलाई। अनि काम गर्दाखेरि अलिक सेफ हुनु होला, किनकि इमिग्रेसनले तपाईँलाई समात्यो भने सुरुमा समातेर 1 लाख रुपियाँ फाइन तिराउँछ, त्यसपछि छोडिदिन्छ। अनि फेरि अर्कोचोटि समात्यो भने चाहिँ सिधै घर पठाइदिन्छ। अस्ति भर्खरै 1 महिना भयो 10जना नेपाली दाजुभाइहरूलाई, भाइ बहिनीहरूलाई समातेको रहेछ त्यहाँ, अस्ति भर्खर आउनुभएको भाइ बहिनीहरू रहेछ। अनि उहाँहरूलाई चाहिँ समातेर अब जेल हाल्यो एक दिन, अनि त्यसपछि 1 लाख रुपियाँ तिरायो प्रत्येकलाई। त्यसपछि एकजना साथीलाई चाहिँ दुईचोटि समातेको भएर चाहिँ उसलाई चाहिँ सिधै भिजा क्यान्सल गरेर नेपाल पठाइदियो। सो यो कुरामा एकदमै केयरफुल हुनु होला। काम गर्नै पर्छ भने अलि हतार गर्नु चाहिँ पर्दैन, नगर्नु होला त्यो कुराहरूमा चाहिँ, किनकि तपाईँले लङ लास्टिङली चाहिँ आफ्नो भविष्य पनि सोच्नुहोस् यहाँ है त। म त्यसको कुराहरू अलि यहाँ तल गर्नेछु। त्यसै गरी चौथो नम्बरमा राम्रोसँग खानुहोस्, राम्रोसँग सुत्नुहोस्। यो 6 महिना राम्रोसँग खानुहोस्, राम्रोसँग सुत्नुहोस्, किनभने तपाईँलाई मेन्टली स्ट्रेस, प्रेसर सबै भयो भने तपाईँको बडीमा चाहिँ इफेक्ट पर्छ है त। बडीमा इफेक्ट पऱ्यो भने तपाईँले काम गर्नै सक्नु हुँदैन है त। मेरो यो इन्सिडेन्ट चाहिँ म आफैलाई भएको थियो कि आफ्नो बडीमा एकदमै गाह्रो भयो मलाई, त्यसपछि सुत्नमा निन्द्रा नलाग्ने, त्यसपछि टेन्सन भयो, त्यसपछि होइन, त्यसपछि खानेकुराहरूमा नि उ त्यो नभएपछि, सजिलो नभएपछि, खानेकुरामा ध्यान नदिएपछि के भयो, ग्यास्ट्रिकको समस्या आयो। अनि त्यो हुँदाखेरि चाहिँ म आफैलाई पनि एकदमै गाह्रो भएको थियो। यो कुरा चाहिँ मैले मेन्सन गर्नुको कारण चाहिँ धेरै जस्तो नेपाली साथीहरूको केसहरू यही छ है त। अनि टाइममा सुत्नुहोस्, टाइममा खानुहोस्, आफ्नो केयर गर्नुहोस् यो 6 महिना चाहिँ। त्यसै गरी 5 नम्बरमा चाहिँ डिप्रेस नहुनुहोस् है, आशावादी हुनुहोस्, होपफुल हुनुहोस्। किनकि तपाईँ भर्खर आउनु भएको छ, आएकै 6 महिनामा करोडपति बन्ने हुन्छ नि, लखपति बनिन्छ भन्नु, त्यो आशा नगर्नुहोस् होइन। सानसानो कुरामा रमाउन सिक्नुहोस्, साथीहरूसँग रमाउन सिक्नुहोस्, सानसानो कुरामा रमाउन सिक्नुहोस्। अनि के 6 महिनामा मैले काम पाइनँ, मेरो सबै सर्वस्व नै सकियो, मेरो ऋण यत्रो भयो, के हुन्छ, नो, त्यसरी डिप्रेस भएर नहेर्नुहोस् होइन। नेगेटिभ साइडलाई नहेर्नुहोस्, पोजिटिभ साइडलाई हेर्नुहोस् है। किनकि 6 महिना कटेपछि तपाईँ अब मास्टर्सको लागि आउँदै हुनुहुन्छ, 3 वर्षको कोर्स हो, तपाईँ त्यत्रो वर्ष अझै बस्नै बाँकी छ, काम गर्नै बाँकी छ। अनि ब्याचलर्सको लागि आउनु त झन् 4 वर्षको कोर्स हो। त्यो 6 महिनाले तपाईँको डिप्रेसनमा लगेर आफूलाई बिरामी गर्नु र आफैले आफूलाई खानुभन्दा होइन, मैले भनेको कुराहरूमा नोटिस दिनुहोस् न, बरु त्यो 6 महिनामा भाषा पढ्नुहोस्, कोरियन भाषा पढ्नुहोस्, यहाँ बसेर मजाले पढ्नुहोस् होइन, क्लासहरू लिनुहोस्, किपको क्लासहरू पाइरहेको हुन्छ, टपिकको क्लासहरू पाइरहेको हुन्छ, क्लासहरू जोइन गर्नुहोस्, पोजिटिभ हुनुहोस्। किनभने नेगेटिभ कुराहरूमा गयौँ भने हामीहरू आफैले आफैलाई सस्टेन गर्न सकिँदैन। स्टुडेन्ट भएर आएका छौँ हामीहरू, धेरै म बुझ्छु ऋणहरू हुन्छ, आमाबाउको एक्सपेक्टेसन हुन्छ, परिवारको एक्सपेक्टेसनहरू हुन्छ, तर यहाँ आएपछि चाहिँ त्यो आत्तिनु भयो भने चाहिँ तपाईँले आफैले आफैलाई चाहिँ खानुहुन्छ, आफैले आफैलाई चाहिँ एउटा बढ्नदेखि रोक्नुहुन्छ। त्यही भएर यो हुन्छ नि नराम्रो अवस्थाहरूमा 6 महिनाको जुन मैले कुरा गर्दैछु, गाह्रो अवस्थामा पनि तपाईँले राम्रो काम चाहिँ गर्न सक्नुहुन्छ। जस्तै तपाईँले कनेक्सन बनाउने कुरा, 6 महिनामा मजाले साथी बनाउनुहोस् न होइन। त्यसै गरी तपाईँको कोरियन भाषा पढ्ने कुरा, राम्रोसँग साथी बनाउनुहोस्, भाषा पढ्नुहोस् होइन। त्यसपछि अलि एउटा दुईवटा ठाउँको बारेमा जान्नुहोस्, बुझ्नुहोस्, अनि कलेजको प्रोफेसरहरूसँग राम्रो सम्बन्ध बनाउनुहोस् होइन। यो 6 महिना चाहिँ त्यो गर्नुहोस् अनि आफैले आफैलाई राम्रोसँग खाने, राम्रोसँग सुत्ने, स्ट्रङ बनाउनुहोस्। लास्टमा चाहिँ एउटा चाहिँ एकदमै अनुरोध चाहिँ म के गर्छु भने कोरियामा चाहिँ स्क्याम धेरै हुन्छ है। कतिले चाहिँ मलाई नेपाली 20,000 होइन, 20,000 दिनुहोस् म काम लगाइदिन्छु भन्छ। कतिले चाहिँ मलाई यति यति रकम दिनुहोस् म तपाईँलाई काम लगाइदिन्छु भन्छ। त्यस्तो केसमा साथीहरूसँग बुझेर होइन, उनीहरूले के भन्छ, पहिला पैसा देऊ अनि मात्रै म एड्रेस भन्छु, अनि मात्रै काम दिन्छु, म काममा लान्छु भन्छ, त्यसपछि गायब हुन्छ। त्यस्तो केसमा तपाईँ बस्नुहोस्। अनि अर्को कुरा चाहिँ तपाईँहरूलाई सस्तोमा मोबाइल दिन्छु भनेर अफर गर्नेहरू धेरै आउनुहुन्छ। सबैजना नराम्रो हुन्छ भनेको होइन, मैले त्यस्तै अफरमा मोबाइल लिएको छु एकजना साथीबाट, अनि उहाँको दिनुभएको मोबाइल राम्रो छ, तर त्योभन्दा अगाडि मैले अर्को एउटा साथीसँग लिएको थिएँ, दुईजनासँग लिएको थिएँ। अनि मैले उनीहरूले चाहिँ कन्ट्र्याक्ट त गरिहालेँ, त्यसपछि प्रत्येक महिना उनीहरूले भनेको भन्दा बेसी पैसा काट्न थाल्यो मेरो मोबाइलमा। मसँग पैसा पनि छैन, अब के गर्ने? अनि रिपोर्ट गर्न खोज्छु, मोबाइलै ब्लक छ। एकदमै गाह्रो भयो मलाई है। अनि त्यो केसमा चाहिँ अनि मलाई त्यो मोबाइलको कन्ट्र्याक्ट पनि अनि 1-2 महिनाको हो र 6 महिनाको कन्ट्र्याक्ट थियो, हेर्नुहोस् त। अनि यस्तो केसहरूमा तपाईँ बस्नु सकभर त मोबाइल नलिनुहोस् त्यस्तो केसमा, अनि एकदमै विश्वासयोग्य र भरपर्दो मान्छेसँग मात्रै लिनुहोस्। त्यसै गरी अर्को चाहिँ कस्तो हुन्छ भने तपाईँको चाहिँ यहाँ कति स्क्यामहरू हुन्छ कि पैसा डबल गर्ने कुराहरूदेखि लिएर यस्तो यस्तो हुन्छ भन्ने कुराहरू आउँछ होइन। त्यस्तै हाइपर के भन्छ त्यसलाई, हाइपर फन्ड भन्ने आएको थियो, मैले धेरैचोटि सुनेको थिएँ त्यो कुराहरू, मैले त्यसमा इन्भेस्ट चाहिँ गरिनँ। हो त्यस्तो पछि डुबायो नि त त्यसले। हो त्यस्तो कुरामा नफस्नुहोस्। मैले भनेको 6 महिनामा चाहिँ यो कुराहरूमा एकदमै ध्यान दिनुहोस्, आफैले आफूलाई बिल्डअप गर्नुहोस्। At the end of the day होइन, अन्तिममा त तपाईँले आफैले आफूलाई बिल्डअप गरेर यहाँ स्टेबल बनाउने कुरा हो नि त होइन। आत्तियो भने अनि त्यसरी अरू अरू कुरामा ध्यान दियो भने चाहिँ तपाईँ आफैलाई घाटा हुन्छ। त्यही भएर आफैले आफैलाई बिल्डअप गर्नुहोस् अनि कम्युनिटीमा रहनुहोस्। र तपाईँहरू यहाँ जति पनि कोरियामा बस्नुभएको साथीहरू हुनुहुन्छ, एउटाले अर्कालाई उत्साह दिनुहोस् है त। यसरी भिडियोद्वारा हुनसक्छ, भेटेर हुनसक्छ है त। अनि मलाई आशा छ कि यो भिडियोले तपाईँहरूलाई एकदमै धेरै ठुलो कुराहरू सिकाएको छ, एकदमै डिप कुराहरू, गहिरो कुराहरू सिकाएको छ। मैले अर्को एउटा डार्क साइड अफ कोरिया भनेर लेखेको थिएँ, एउटा भिडियो बनाएको छु। स्टुडेन्ट लाइफमा भएर आउँदाखेरिको च्यालेन्जहरूको बारेमा मैले त्यहाँ पनि भनेको छु। तर यो पार्टको चाहिँ मैले तपाईँहरूलाई चाहिँ एउटा मेन्टल्ली प्रिपेयर हुनको लागि चाहिँ भनेको। अनि मलाई आशा छ कि यो भिडियोले धेरै सहयोग मिलेको छ। हामी फेरि अर्को भिडियोमा भेट्ने नै छौँ। अनि तपाईँलाई कुन चाहिँ किसिमको भिडियो चाहियो मलाई खबर गर्न सक्नुहुन्छ कमेन्टमा। र तपाईँहरू कोरिया आउँदै हुनुहुन्छ भने एकदमै welcome छ तपाईँहरूलाई। तपाईँहरूको यात्रा असल रहोस्। हुन्छ, नमस्ते, धन्यवाद।